नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ तपाईँहरूलाई भ्लगको टाइटल भनिदिइहालौँ, टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ अस्ति दलिन बोकेको भिडियो त आएन, साँच्चै फेसबुकमा मात्रै हालेको थिएँ। आज दलिन बोकेको नयाँ घरको चाहिँ त्यहाँ दाईहरू, हिरा दाईहरूको चाहिँ आज तला छाप्ने काम छ। पहिलो तला, यस्तो तला के भन्छ, फ्लोर सिलिङ भन्थ्यो होला काठमाडौँमा, यो तला छाप्ने काम छ। अनि त्यो चाहिँ त्यो सबै गाउँहरू घरको मान्छेले मिलेर सहयोग गर्ने हो क्या। त्यसमा चाहिँ पहिल्यैदेखि चलिआएको चलन, अब हाम्रो पनि त्यसै गरी छापेको, सबै मान्छे बोलाएर छाप्ने चलन छ क्या। अनि त्यो चाहिँ गएर आज छाप्नु छ। सो आजको भ्लग चाहिँ त्यही विशेष हुनेछ। तर बिहान चाहिँ यहाँ अब खाजा खानु पर्ने रे, मम्मीले खाजा खुवाउँछु तँलाई जसरी भए पनि भनेर बाचा गर्नुभएको हुनाले चाहिँ मम्मीले त खाइ पनि सक्नु।
चामलै मन तरेको त छैन त हौ।
हो र?
कस्तो चामल पाती मन तरे जस्तो पो हुन्छ।
त्यही त अब यहाँ मम्मीले फेरि आफ्नै पारामा जहिले पनि थुक्पा बनाउनुहुन्छ। मलाई चाहिँ मिठो लाग्छ, अब अरूलाई मिठो लागे नि नलागे नि मलाई चाहिँ मिठो लाग्छ। तपाईँ के भन्नुहुन्छ?
खोइ नमिठो भए पनि के गर्नु, पकाइ ढङ्ग त्यही हो।
ठिक छ, अब थुक्पा खाने हो अनि जाने हो। खै त तपाईँ खानुभएको?
म त खाइसकेको।
ए केही पर्खिनुहुन्न पिट्टिक्कै।
अनि पर्खिँदा पनि कोही बेला खाँदै गर्नु नि हौ भन्ने, अनि त्यही बानी भएर अब त पर्खिने चलन छैन। बोलायो खाइहाल्यो, बोलायो खाइहाल्यो।
ए मैले त हिजो क्यामेरा यहीँ छोडेर गएछु त।
अँ।
हे तेरिका,
अघि त देखेको म पनि।
त्यत्तिकै छोडेर गएछु। ठिकै छ ल, अब थुक्पा खान्छु म। बिहानै चाहिँ यसरी तुवालो उठेछ यहाँ चाहिँ, अहिले त थाहा नै थिएन म त अघि त। कस्तो राम्रो उठेको हौ। आमा, एकचोटि ड्रोन सट त हान्नै पर्ला जस्तो पो छ त। ओए मिठो बादल उठेछ त। अहिलेसम्म भाँडा धोइरहेको थिएँ म, थाहा नै थिएन। ओए खतरा, एकचोटि ड्रोन सट हान्नु यार। ढोक। जान्छ है। के हो यो मस्यौरा, के गर्नुभयो? ओसिएछ? ए लु मम्मी गएँ म। अब चाहिँ म गएको उता के भन्छ तला छाप्नुको लागि। पर काम चाहिँ सुरु भइसक्यो होला अघि नै, तर म चाहिँ ढिलो ढिलो गएँ। तल बाँस काट्न आउनु भएको थियो अरे हाम्रोमा, अनि हाम्रोबाट 10 घाना लानुभयो अरे, पापाले काटिदिनु भएर म चाहिँ यतिकै घरमा के के गर्दै बसेँ। अनि माथि गएर ड्रोन सट हान्ने एकचोटि फोटोहरू खिचेँ, त्यो चाहिँ मेरो फेसबुकमा आउँछ, अरुण राई भन्नेमा। तपाईँहरू फेसबुक चलाउनुहुन्छ भने चाहिँ मलाई एड गर्न पनि सक्नुहुन्छ, मेरो फेसबुक लिङ्क पनि राख्नुपर्नेछ डिस्क्रिप्सनमा। अनि आजको बिहान चाहिँ त्यसरी नै गयो। अब दिउँसो चाहिँ काम गर्नुपर्छ, पर गएर सघाउनुपर्छ भनौँ न। यो त गुलियो गुलियो हुन्छ जस्तो लागेको थियो त हौ, यो घन्टी जस्तो कि बच्चामा दिदीहरूसँग खाएको जस्तो लाग्छ मलाई। मलाई राम्रोसँग चाहिँ याद छैन, तर नि खाएको हो कि हो कि जस्तो चाहिँ लाग्दैछ क्या। कता कता मनसपटलमा। स्कुल हुँदै जानुपर्छ है हामी चाहिँ, यताबाट जान्छु, डिस्टर्ब नगरी। म चाहिँ यहाँ आइपुगिसकेँ।
चाहिँ कटिङ सुरको लागि ढुङ्गा कटिङ हाने हो यो। हो यसरी सबैजना कता कता गएन। बाँस लिएको त यही हो क्या हो, अघि बिहानभरि होइन क्या हो, हो कि क्या हो, कोही छैन त। यो त होइन छ, माथि छ क्या हो। यहाँ पनि बनाउने हो, अब कहिले हो, जेठतिर होला। म चाहिँ यता बाँस काट्ने ठाउँ जाँदैछु। बाँस काटेर रोइलो हानिसकेको रहेछ नि त त्यहाँ, बोक्नै कुद्ने हो। खै छोटो पो हुँदो रहेछ त यहाँदेखि त्यहाँ त। अनि यो बाँस फुटाउने, त्यसपछि माटो मुछ्ने, माटो लाउने काम हुन्छ आजको। यस अर्ग्यानिक पाराको भ्लग आउँछ आज, रमाइलो। अनि अरू मान्छे चाहिँ खै आउनु भएको छैन त हौ, किन हौ म ढिलो होला भनेको, मभन्दा नि ढिलोहरू पनि हुनुहुँदो रहेछ संसारमा। संसारको कुरा नगरौँ, हाम्रो गाउँको कुरा गरौँ होइन। पाप जेठानी हुनुहुँदो रहेछ नि त। ओ my गस, बाँस त टन्न लडाउनु भएछ त। अरू चाहिँ कता खोइ? यो ओसार्ने होला होइन? ठिक छ। टुप्पा त काट्नुपर्छ होला नि कि टुप्पैसँग लाने होला? कति लामो चाहिने भनेर। अरू चाहिँ उता हुनुहुँदो रहेछ बाँस तान्दै। यति नै पुग्छ? आज आधी मात्रै छाप्ने? आधी मात्रै छाप्ने? अँ, अनि किन आजलाई पुग्छ भनेको त? एक तलालाई? दाजु ढिलो ढिलो पाइयो। यस्तै लाने सिँगै? सिँगै लाने यस्तै घाँससँगै? ए आज त घाँस काट्नु परेन त।
ल्याइपो सक्यो, दुईजना खाँदै थियो फिच्ची त्यहाँ नि।
ए
सानो खाने टोपो खाने लसुन
सानो खाम्बे? ए दाजु, दाजु म फेरि बुझिनँ नि त। म ल्याएर आउँथेँ नि त आरी, मसँग थियो नि त। अब यहाँ 12 घाना काटेको रहेछ, हाम्रोबाट अघि 10 घाना, 22 घानाले त पुग्छ होला।
तल दुईजना काट्यो मुनि बाटोमा।
ए
24 जना पुग्छ होला।
पुग्छ होला। लु जाम बोकेर अब।
हिजो यहाँ भन्छ।
रोजिनको त पसिनै निस्क्यो होला त। यसरी पो लाने हो? त्यसो भए मलाई नि लगाइदेऊ यार, लाउनु मिल्दो रहेछ नि त। ठुलो ठुलो लाउन आउँछ त्यही हो, ठुलो ठुलो लाउनु खोज्दैछौ?
एउटा कि दुईटा?
दुईटा। को आउँछ त लिनु भरे? तिमी आउने? पक्का यो मोबाइल चेप्टिँदो रहेछ त यसरी त। यसरी लाने हो? ओ काँध खाँदो रहेछ त यसरी त। त्यसले घिसार्दै नै लैरहेछ। यसरी लान्छु हौ म त। तानिहालिन्छ नि तान्नु त। काका आउनु पर्यो। सुन्तला चोर्नु जाने हो क्या पर?
अति त घर ऊ छापिसकेको छ नि त आधी त नि। ए भएन,
भइरहेछ त।
अब तिमीलाई म हान्छु अब हेर है, काकाकोमा हान्दै थियौ तिमी। अझै हान्नु। हाम्रो फेरि हेड मिस्त्री चाहिँ रोजिन हो। हो त्यसरी तान्दै हो त, फुटाउने काम त म गरिहाल्छु नि। अब यो सिधा हान्नु न, हात फुटाउँछ है। हुन त पन्जा रहेछ साथीको।
त्यत्रो जापानदेखि ल्याएको पन्जा के काम हो?
आमामा इन्टरनेसनल।
पानी होइन हौ, त्यहाँ मैले चना उसिन्दैछु के। अहिले फेरि यता लगेर दिउँसोलाई ढिलो हुन्छ होला त्यहाँ।
त म चाहिँ भात खान थालेँ अब। घरमा भात ठिक्क पाएको थिएन,
कोफी पाए, कोफी पाए
म ल्याउँदै कतिजना हुन्छ मान्छे?
राख्ने होला नि।
छैन, अब बनाउन मान्छे यहाँ हिसाब गरेर त्यो अनुसार बनाउन भनेर सोचेको मैले।
छ कि छैन फेरि?
होला फेरि।
बास छ कि छैन फेरि?
पुग्नु नि फेरि पुग्नु बनाउनु पऱ्यो फेरि।
दुई दुईवटा होला नि।
भन्नु त अस्ति नै भनेको होइन?
अँ, भनेर भन्दै थिएँ।
राखिदिनु चाहिँ भनेको बुढाइसी मलाई फेरि।
खै कहाँ गएको थियो? अघि त थिएन।
रेजिन चाहिँ सातो कुद्नु गएको छ।
काकाले चाहिँ यहाँ मुसाको बच्चा मार्नु भएको, पापी अधर्मी।
पापी अधर्मी अरे मामा।
अँ अब माटो मुछ्ने काम होला नि हाम्रो भन्छ।
त्यस्तै त्यस्तै भन्नुपर्छ।
तर माटो मुछ्ने त काकाहरूको काम होला नि।
हाम्रो त होइन।
होला, ढुङ्गा माटो तपाईँहरूको होइन?
हो, यो चाहिँ होइन।
यस्तो
साम्बाङ।
अर्को साम्पाङ हो। सबै लड्नुहुन्छ पाछा। ए कसै न कसैले चाहिँ झन्डै लडाए,
मेलङ के लपमिना हुँदैन अनि
हात काट्छ है भन्छौ।
लुलो हुन्छ कि अनि जाँदै जाँदै।
यहाँ चाहिँ बाटो बनाउँदै हो, माटो बोकेर जाने। माटो चाहिँ यहाँ मोल्ने हो कि जस्तो लागेको थियो, तलै मोलौँ भन्छन् भान्जाहरू।
बाँधेपछि झन् के हुँदैन, झर्दैन कि बाँधेपछि कम्बोले थियो दोहोरी।
जान्छ हो त,
यो त भुसुक्कै खान्छ किराले के।
त्यहाँ नटेक्ने।
अब फेरि भरे हिँड्न।
त्यो त एउटा टक र अड्रेस मात्रै हो कि माथि माथिपट्टि।
अब चाहिँ हिलो मुछ्न थालियो यहाँ, हिलो मुछ्दै।
मेरोमा छौ ग्वालीभित्र छ, ग्वालीभित्र गएको पानी के ए माटो भुइँभरि हुन्छ कि
पानी त्यहाँ उपर खेतमा राखेको
यसैभित्र होस् न, पानी गइबस्छ यसैभित्र।
पानी माटो बोकाउँछ।
यसो अन्दाज यसरी च्याप्पै पारिदिनु न, होइन यसरी अँ अँ भइगयो त हौ। भान्जा बोकाइ मक्चिँदैछ।
बेल चाहिँ भए पनि यहाँ छाडी बनाउनु पर्छ।
ल ठिक छ, हामी पनि बोक्छौँ।
के गर्नु ल भाइ?
अहिले दुईवटा छ हौ।
अरू छैन ढोको, दुईवटा मात्रै हो यो, अरू छैन।
छैन,
पुरानो ढोक्रो छैन, ढोक्रो
चिप्लो हुने भएर चप्पल तयार केटा।
पुरानो त्यो सिमेन्टको ढोक्रामा यसो ग्यास लाउनु नि भइगयो। ढोक्रा
कसरी पातको? कतिको कति पात?
भान्जा हुन्छ कहाँ हो?
दिँदै पनि गर्नुपर्छ।
अनि 20 पात पनि धेरै हो नि त।
20 पातको कसरी पातको? 400ले पर 4 5
छिराउँछ र त अनि पर्छ फेरि बुझ्दिनँ। पर्छ पर्छ फेरि त्यहाँ काम छ, भिराउँछ निक्लाउला त अहिले एकछिनमा। बनाउनेले बनाइरहँ।
दुईजनाले चाहिँ बोक्दा ठिकै हुन्छ होला, पानी त यस्तो भएछ।
मैले टेकेको छुइनँ है।
फुको भयो अरे, फुको भयो अरे उहाँ।
होइन होइन, टेक्नुपर्छ भाउजू, त्यो उतै राख्नु हुँदै।
ए ठिक ठिक्क गरौँ है।
होइन, त्यो यो त अहिले मिल्दै आउँछ नि, हान्दै ल्याउनु पर्छ नि।
काठले हान्नु है, काठले
माटो चाहिँ ल्याउनु नछोरौँ न। यतिको चाहिँ ठिक छ है, यतिको चाहिँ ठिक। लौरी भैँसी आयो, लौरी भैँसी आयो।
ए उता धेर गयो मान्छे, टुक्रो पर उता धेर भयो मान्छे।
त्यो त यति चाहिँ काम भइसक्यो। तल यति तला छापिसके, हामी चाहिँ माटो मोल्दैछौँ। यस्तो फोहोरै फोहोर भएर, फोहोरै फोहोर भन्दा नि माटो भइयो, माटै माटो। हाम्रो मोल्ने काम हो, तल छाप्नेको छाप्ने काम, दिनेको दिने काम भइरहेछ। रमाइलो चलिरहेछ यहाँ। ए नबाजौँ है,
यो ल्याउनु, यहाँ फुकाइदिउँ न,
नबाजौँ है, नबाजौँ है। यस्तो भएछ अब त।
खालौँ है।
आधी हुनु आँटेछ है। अब ठ्याक्कै 4 कोठामा 1 कोठा बाँकी रहेछ। आए मेरो त खुट्टै फर्केछ झन्डै। नानीले चाहिँ यहाँ दह्रो बेल्चा हानेछ, यता नि हेरौँ है, हाम्रो भुँडी उधिन्छ है।
जोगाइदिउँ है नाला।
नाला हौ नाला अरे, नाला जोगाइदिउँ अरे दाजु। भान्जा ठिक छ? के ठिक छ भनेर है, चिसोले खुट्टा बजाइहाल्दो रहेछ।
ए के गर्नु, यो मौसम भने भएन।
भागौँ हौ हामी, हामी भागौँ हौ बाजेर, हामी भागौँ। चिसो भयो नि त धेर।
भागौँ भागौँ।
आधी भयो भने भनौँ है बिसाउँ। के को सकिन्छ हौ यहाँ। यति बनाइसक्यो, अब आधी आधी र अलिक धेर छ, सकिन्छ किन आँटा। अब यहाँ टक्क लाएर हाम्रो काम मुछ्ने हो। गम्बुट बनाइरहेको छौँ हामी।
सबैले चिसो खाने अरे अब। जाँड त कसैले खाँदैन।
भाइ आउनु लु। पाप जेठा।
रन्जु भानु आउनु नि आउने।
कुन चाहिँ भाटा उठाउने हो तपाईँले फेरि?
भाटा त उठाउँदिनँ के।
तपाईँ त्यहाँ ढेसेपछि कुन चाहिँ भाटा उठ्छ उठ्छ अब त्यहाँ।
उठ्दैन।
हो न, गिलास समाउँदा
हिचो बोकाइ डह्रो छ, बिचमा चाहिँ खाल्डो बनाउने कि यिनीहरूले। यहाँ चाहिँ फुको लाउने काम भइरहेको छ, फुको माटो। यो फुको माटो लगाएपछि चाहिँ सुक्छ अरे छिटो। अब चाहिँ अन्तिम अन्तिम पुग्यो। हिलो मुछ्नेको चाहिँ लगभग काम सकियो हाम्रो। अब ओसार्नेको मात्रै यतिले पुग्छ कि भन्ने हो हाम्रो चाहिँ भनाइ। ऊ हेरौँ न, ऊ अघि तल तल बोक्दै थियो कि अहिले त टाउकै पुऱ्याइसके।
ऊ के अरे तल थालेर ल्याउनु। यो सिक्यो बल्ल बल्ल पानी फुको चिउरा।
हाम्रो चाहिँ अब खाजा खाने टर्न हो। खाजा खानेमा चाहिँ मासु चिउरा, साथमा चिसो चिसो जाँड रक्सी जे खाए नि फेरि हुन्छ।
बामपट्टिको साह्रै चेम लग्ने साह्रै
बियर आइसक्यो त।
टुक्से आयो दाजु, टुक्से अर्ना है क्या? ए
अर्को सानो टुक्से पनि छ है।
हामी चाहिँ इनर्जी खाने हो।
सुरु गरौँ न, उता
भाउजूको यहाँ
यता घर पैँचो।
घर पैँचो।
घर पैँचो भएको होइन हौ।
घर पैँचो होइन हौ।
ए
भाइ गाडी हाम्रो नि बियर रे।
दाजुले ठोकाउँ।
दाजुभाइ ठोकाउँ ल।
ए ल ए त ल अर्ना सहित ल हानिदिनु दाजु।
अर्ना पनि देखाउनु यता।
ल
धन्यवाद। अनि दुई बहिनी कहाँ खोइ ठोके चिम। 8% भनेको छ त्यो त गुली गुली छ त। रेडबुल जतिकै हो।
के सँग ठोकाएर हो कि
हो कि के हो? हुन्छ।
काका ठिक छ? बल खेल्नु जाने होइन? ए काका
ल ल ल ल।
मैले नखाएर हौ 12वटा भएको, मैले खाएको भए 13वटामा पुग्थ्यो। हाम्रो चाहिँ आयो यहाँ दुईजनालाई मासुकै ढेड।
म सुन्दा सुनिनँ।
कहाँ उता जाने बेला? सुन्नु भए पो छ।
कसलाई बाँकी छ हौ ल है। तपाईँहरू पनि खानु। ए अझै रेजिङलाई त बाँकी रहेछ। रेजिङ बाँकी छ।
घरको मान्छे त कहाँ ज्वाइँ हो, कहाँबाट नि माग्न जान्छ नि त।
होइन, ऊ आयो।
भित्र पस्यो भने त फेरि किन लिने नि आफै किन भनिबस्छ।
दाजु बियर लुकाउनु।
के लुकाउनु हौ?
बल खेल्नु जाने भन्छ।
चोरै खाएको
कहाँ जाने?
मलाई पनि लगाइदियो, चिउरा नलाइदियो मलाई। थोरै मैले छेमीलाई पनि दिइहाल, कान्छीलाई पनि दिइहाल। कान अन्जु पापा कानलाई पनि।
अब चाहिँ हामी हिँडेको घरतिर, काम साम पनि सकियो, खानपिन पनि सकियो, अब घर हिँडेको। अब यहाँ दोस्रो तला छाप्दा बाइकमा जाने कि हिँड्दै?
हिँड्दै जाने।
ल हिँड्ने हिँड्ने। खै अब जान लागेको। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.